हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ हाम्रो नेपाल विद्युत प्राधिकरणको एनइए को, नेपाल इलेक्ट्रिसिटी अथोरिटीको जति पनि जो ओल्ड क्वेसनहरू छ अनि प्लसमा नयाँ जुन क्वेसनहरू छ यसमा चाहिँ हामी जम्मा कभर गर्नेछौँ लगभग 50वटा क्वेसन हैन। 50वटा यसमा क्वेसन छ र तपाईलाई म डिटेलमा भन्छु, 50वटा मात्रै होइन, यसभन्दा बढी तपाईलाई क्वेसनको म ज्ञान दिनेछु एकदमै डिटेलमा एक्सप्लेन गरेर किन चाहिँ त्यो एन्सर छ भनेर हैन तपाईलाई भन्नेछु कारणसहित। र यसबाट तपाई चाहिँ जुन 30वटा लगभग क्वेसनहरू छ त्यो चाहिँ हाम्रो नेपाल विद्युत प्राधिकरणमा सोधेको जस्तो क्वेसन छ, 30वटा चाहिँ सोधेको छ र 20वटा हाम्रो नयाँ क्वेसनहरू छ यसमा हैन। तपाई हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ म स्टार्ट गर्न गइरहेको छु क्वेसन नम्बर 1बाट हैन। र यदि तपाईसँग रिक्वेस्ट छ, यदि तपाई नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। अब हामी स्टार्ट गरौँ क्वेसन नम्बर 1बाट। जेनेरेटर के गर्छ, जेनेरेटरले के गर्छ हैन। जुन हाम्रो जेनेरेटर छ त्यसले के गर्छ? अब जेनेरेटरले के गरिरहेको हुन्छ? विद्युत शक्ति दिने काम हामीलाई गर्छ हैन। त यसको एकको चाहिँ क नम्बरको एन्सर भयो, जसले जेनेरेटर हामी चलाउँछौँ भने हामीलाई के भेट्छ? विद्युत शक्ति दिन्छ। यो चाहिँ हाम्रो स्कुल कलेजहरू हुन्छ त्यहाँ चाहिँ लागेको हुन्छ, धेरै ठाउँमा तपाईँ हेर्नुभयो होला जेनेरेटरहरू लागेको हैन। त एकको चाहिँ हाम्रो के छ? क को भयो। दुईको एसी जेनेरेटरलाई डट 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 पनि भनिन्छ। एसी जेनेरेटरलाई अरू के भनिन्छ भनेर सोधिरहेछ। त एसी जेनेरेटरलाई के भन्छौँ हामी? अल्टरनेटर। अल्टरनेटर या एसी जेनेरेटर दुवै एउटै कुरा हो, त्यही भएर चाहिँ एसी जेनेरेटरलाई के भनिन्छ? अल्टरनेटर पनि भन्ने गरिन्छ। त 2 नम्बरको हाम्रो ग नम्बरको एन्सर भयो। र 3 नम्बरको जलविद्युत केन्द्रमा कुन जेनेरेटर प्रयोग गरिन्छ? अब चाहिँ जलविद्युत सेन्टर जहाँ चाहिँ के हुन्छ हाम्रो इलेक्ट्रिसिटी चाहिँ जेनेरेट हुने काम हुन्छ, त्यहाँ चाहिँ कुन यो जेनेरेटर लागेको हुन्छ त्यो सोधिरहेछ। त्यहाँ चाहिँ अल्टरनेटर लागेको हुन्छ हैन जलविद्युत केन्द्रमा। बुझ्नुभयो साथीहरू? त्यहाँ अल्टरनेटर लागेको हुन्छ हाम्रो, त्यहाँ चाहिँ पानी ड्यामबाट आउँछ पेनस्टक पाइपबाट, र त्यहाँ जुन पावर हाउसमा जुन लागेको हुन्छ हाम्रो टर्बाइन, त्यो टर्बाइनले के गर्छ? त्यो टर्बाइनसँग हाम्रो अल्टरनेटर कनेक्ट भएको हुन्छ र यो टर्बाइन रोटेट गरेपछि हाम्रो अल्टरनेटर पनि रोटेट हुन्छ र त्यहाँ चाहिँ के हुन्छ? हाम्रो इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ हैन। त यहाँबाट पुरै प्रोसेस बुझ्नुभयो कसरी जेनेरेट हुन्छ। त यहाँ चाहिँ यसको जलविद्युत केन्द्रमा कुन जेनेरेटर प्रयोग गरिन्छ भन्दाखेरि अल्टरनेटर प्रयोग गरिन्छ भन्नुहोला, ठिक छ। 3 नम्बरको हाम्रो के छ? ख को छ। अब 4 नम्बरको के छ? अल्टरनेटरको रेटिङ केमा गरिन्छ भनेर सोधिरहेछ। अल्टरनेटरको रेटिङ केमा गरिन्छ? त त्यो जहिले पनि के गरिन्छ? किलो भोल्ट एम्पियरमा, केभिएमा गरिन्छ। जस्तै ट्रान्सफर्मरको कति केभिएको ट्रान्सफर्मर छ या कति केभिएको अल्टरनेटर छ, यो केभिएको रेटिङ हुन्छ। बुझ्नुभयो साथीहरू? अब चाहिँ सोधिरहेछ 5 नम्बरमा ठुलो पावर हाउसमा जडान गरिएको एसी जेनेरेटरको रेटिङ सामान्यतया केमा हुन्छ? अब यहाँ ठुलो पावर हाउस भनिदिएछ है, त ठुलोमा के हुन्छ हाम्रो यो 5 नम्बरमा, 5 नम्बरको एन्सरमा चाहिँ के हुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, ठुलो पावर हाउसमा जडान गरिएको एसी जेनेरेटरको रेटिङ सामान्यतया केमा हुन्छ भनेर सोधिरहेछ। यसको चाहिँ के छ? एमभिए। एमभिए भनेको तपाईँलाई के? Mega volt ampere. अब एमभिए को एम चाहिँ एम के हुन्छ? 10 to the power 6। अब केभिए भयो भने के हुन्छ? केभिए मतलब 10 to the power 3। बुझ्नुभयो साथीहरू? त एमभिए र केभिएमा कन्फ्युज नहुनु होला। एमभिए भनेपछि ठुलो पावरको लागि छ, ठुलो पावरको लागि भनेछ, त्यसैले एमभिए हुन्छ 10 to the power 6। यदि सानो पावरको लागि हुन्छ भने केभिएवाला चल्छ, तर ठुलोको अवस्थामा एमभिए नै हुन्छ। 6 नम्बरको क्वेसन त बुझ्नुभयो। 5 नम्बरको हाम्रो के छ? ख को एन्सर भयो। अब 6 नम्बरको मोटरले के गर्छ भनेर भनिरहेछ 6 नम्बरमा। त मोटरले हाम्रो के छ? यान्त्रिक शक्ति दिन्छ। अब मोटरले तपाईँ के छ? अब सपोज तपाईँ हेर्नुभयो होला मोटरले के गर्छ गाउँघरमा, हेर्नुभयो होला तपाईँहरू मिलहरू चलाउँछ हैन, धान कुट्ने, गहुँ पिस्ने हैन, यो मेसिनहरू त्यो केबाट चलिरहेको त? मोटरबाट। मोटरले के शक्ति दिइरहेछ हामीलाई? यान्त्रिक शक्ति दिइरहेछ, त्यसबाट चाहिँ त्यसले त्यो चाहिँ मेसिनहरू रोटेट भइरहेछ, नचिरहेछ। त्यही भएर 6 नम्बरको के भयो हाम्रो? क को एन्सर भयो। अब 7 नम्बरको मोटरले डट डट लिन्छ, के लिन्छ मोटरले त्यो सोधिरहेछ यसले हैन। 7 नम्बरमा त मोटरले हाम्रो विद्युत शक्ति लिने काम गर्छ। मोटरलाई हामीले सप्लाई दिन्छौँ भने न मोटर चल्छ, त्यसैले मोटरले हाम्रो के लिन्छ? विद्युत शक्ति लिन्छ। बुझ्नुभयो साथीहरू?
अब चाहिँ हामी 8 नम्बरमा हेरौँ। 8 नम्बरमा के छ? उद्योगमा उत्पादन कार्यको लागि डट डट प्रयोग गरिन्छ। उद्योगमा चाहिँ उत्पादन कार्यको लागि के प्रयोग गरिन्छ? मोटर प्रयोग गरिन्छ। मोटरले नै सबै मेसिनहरू चलिरहन्छ, त्यसैले त्यसको एन्सर मोटर भयो। अब 9 नम्बरको मोटरको प्रयोग अधिकतम कहाँ हुन्छ भनेर सोधिरहेछ। मोटर चाहिँ बढी कहाँ उपयोग हुन्छ? त्यो चाहिँ हाम्रो उद्योगमा हुन्छ, उद्योगहरूमा बढी हुन्छ। ब्याङ्कहरूमा त एउटै बस लागेको हुन्छ, त्यसैले पुगिहाल्छ। तर ब्याङ्कमा त त्यहाँ चाहिँ हेर्नुभयो होला जेनेरेटर लागेको हुन्छ, जेनेरेटरले मजाले काम हुन्छ, घरमा पनि भइहाल्छ र सबैमा हुन सक्दैन। त्यसैले चाहिँ उद्योगमा चाहिँ तपाईँलाई के हुन्छ, धेरै मोटरहरू लागेको हुन्छ, त्यसैले चाहिँ मोटरको प्रयोग अधिकतम कहाँ गरिन्छ? उद्योगमा। बुझ्नुभयो साथीहरू? अब चाहिँ हामी 10 नम्बर क्वेसनमा हेरौँ। 10 नम्बर क्वेसनमा चाहिँ के भनेछ भने हेर्न सक्नुहुन्छ, मोटरको रेटिङ हैन, मोटरको रेटिङ केमा हुन्छ भनेर सोधिरहेछ। त मोटरको रेटिङ जहिले पनि एचपीमा हुन्छ। तपाईलाई थाहा होला कि 1 एचपी बराबर कति हुन्छ? 746 वाट हुन्छ। अब चाहिँ मोटरको रेटिङ केमा हुन्छ? एचपीमा हुन्छ। अब त्यसपछि चाहिँ 11 नम्बरको 1 एचपी बराबर कति हुन्छ? अब 1 एचपीमा कति हुन्छ? 746 वाट हुन्छ। याद राख्नु होला, 1 एचपी बराबर कति हुन्छ? 746 वाट हुन्छ। ठिक छ साथीहरू, त्यो 11 नम्बरको क को भयो, 10 नम्बरको ख को भयो। अब चाहिँ 12 नम्बरमा के सोधिरहेछ भने हेरिहालौँ। 12 नम्बरको ट्रान्सफर्मरको रेटिङ केमा हुन्छ भनेर सोधिरहेछ 12 नम्बरको हैन। त ट्रान्सफर्मरको रेटिङमा भनिदिएँ तपाईँलाई कि केमा हुन्छ, केबिएमा हुन्छ, किलो भोल्ट एम्पियरमा। ट्रान्सफर्मरको रेटिङ जहिले पनि केमा हुन्छ? केबिएमा। अगाडि पनि हेऱ्यो हामी हैन, अल्टरनेटरको रेटिङ, यसको ट्रान्सफर्मरको रेटिङ हैन, यो सबै चाहिँ केमा हुन्छ? हाम्रो केबिएमा हुन्छ। अब चाहिँ हाम्रो के छ 13 नम्बरको डिसी जेनेरेटरको रेटिङ केमा हुन्छ भनेर सोधिरहेछ 13 नम्बरमा डिसी जेनेरेटरको रेटिङ। त डिसी जेनेरेटरको रेटिङ हाम्रो किलोवाटमा हुन्छ, केडब्लु किलोवाट। डिसी जेनेरेटरको रेटिङ केमा हुन्छ? किलोवाटमा। तर ट्रान्सफर्मरको केबिएमा हुन्छ, याद राख्नु होला। अब चाहिँ 14 नम्बरको गाउँघरमा जडान भएको ट्रान्सफर्मर कुन हो भनेर सोधिरहेछ। जुन हाम्रो गाउँघरमा जडान भएको ट्रान्सफर्मर हुन्छ त्यो चाहिँ कुन ट्रान्सफर्मर हो? त त्यो चाहिँ के हो हाम्रो वितरण ट्रान्सफर्मर। वितरण ट्रान्सफर्मरलाई इङ्ग्लिसमा तपाईँले सोध्न सक्छ डिस्ट्रिब्युसन ट्रान्सफर्मर। बुझ्नुभयो साथीहरू? डिस्ट्रिब्युसन ट्रान्सफर्मर वितरण ट्रान्सफर्मरलाई नै भनिन्छ, जुन हामी के गर्छौँ, वितरण गरिरहेको हुन्छौँ सबै सबै घरमा, गाउँघरमा। बुझ्नुभयो? यहाँ चाहिँ के हुन्छ हाम्रो वितरण ट्रान्सफर्मर हुन्छ। यो चाहिँ के हुन्छ हाम्रो एच पोलमा लागेको हुन्छ, यहाँ चाहिँ एच पोलमा लागेको हुन्छ है साथीहरू। अब 15 नम्बरको ट्रान्सफर्मरको कुन साइडमा फ्युज लगाउनु पर्छ? 15 नम्बरमा ट्रान्सफर्मरको कुन साइडमा फ्युज लगाउनु पर्छ? त एचटी साइडमा फ्युज लगाउनु पर्छ र एलटी साइडमा के हुन्छ एमसिसिबी लगाउनु पर्छ है साथीहरू। एमसिबी त हाम्रो घरमा लाग्छ, सानो हुन्छ त्यसैले, तर ठुलोको जहिले पनि अवस्था आउँछ हामीलाई बढी करेन्टवालामा त के लाग्छ एमसिसिबी। एमसिसिबीको फुल फर्म के हो? एमसिबीको full form miniature circuit breaker, यसको मोडुलेट केस सर्किट ब्रेकर। बुझ्नुभयो साथीहरू? Miniature circuit breaker, modulate case circuit breaker, याद राख्नु होला। तर यो क्वेसनमा हामीलाई के सोधेको थियो भने ट्रान्सफर्मरको कुन साइडमा फ्युज लगाउनु पर्छ, कुन साइडमा फ्युज लगाउनु पर्छ। फ्युज चाहिँ हाम्रो के छ एचटी साइड, एचटी साइडमा, र एमसिबी भन्यो भने एलटी साइडमा। बुझ्नुभयो? हाई टेन्सन र लो टेन्सन छ, त्यो ध्यान राख्नु होला। अब चाहिँ 16 नम्बरमा ट्रान्सफर्मरको सेकेन्ड्री साइडमा डट डट जडान गरिन्छ हैन, के जडान गरिन्छ? अहिले म भने एमसिसिबी, त्यो के हुन्छ हाम्रो एमसिसिबी जडान गरिन्छ। अब चाहिँ 17 नम्बरको वितरण ट्रान्सफर्मरको प्राइमरी साइडमा करेन्ट हुन्छ भनेर सोधिरहेछ हैन, कति करेन्ट हुन्छ भनेर यो सोधिरहेछ। यो जुन वितरण ट्रान्सफर्मर हुन्छ त्यसको प्राइमरी साइडमा चाहिँ करेन्ट कम हुन्छ। बुझ्नुभयो साथीहरू? अब चाहिँ हाम्रो 18 नम्बरका वितरण ट्रान्सफर्मरको सेकेन्ड्री साइडमा करेन्ट र भोल्टेज क्रमशः हुन्छ हैन। 18 नम्बरमा सोधिरहेछ क्रमशः हुन्छ भनेर सोधिरहेछ। अब के क्रमशः हुन्छ भनेर बुझ्नु सक्नुहुन्छ। बढी चाहिँ के हुन्छ करेन्ट हुन्छ र कम चाहिँ के हुन्छ भोल्टेज हुन्छ। त्यसैले चाहिँ हाम्रो अप्सन के हुन्छ यसको ख को। यो याद राख्नु होला। जुन हाम्रो डिस्ट्रिब्युसन ट्रान्सफर्मर हुन्छ गाउँघरमा लागेको वितरण ट्रान्सफर्मर, त्यसको सेकेन्ड्री साइडमा के हुन्छ करेन्ट चाहिँ बढी हुन्छ र भोल्टेज कम हुन्छ। बुझ्नुभयो साथीहरू? भोल्टेज हाम्रो कति हुन्छ? भोल्टेज हाम्रो 230 हुन्छ नेपालको स्ट्यान्डर्डको हिसाबले हैन, याद राख्नु होला त्यसलाई। तर हामीलाई जुन यसले भनिरहेछ वितरण ट्रान्सफर्मरको सेकेन्ड्री साइडमा, तर प्राइमरी साइडमा हेर्नुभयो भने कति आउँछ 11 केभीको लाइन आएको हुन्छ। त्यही भएर चाहिँ यदि प्राइमरीमा सोध्यो भने जस्ट यसको उल्टो भइहाल्छ, भोल्टेज बढी हुन्छ र करेन्ट चाहिँ कम हुन्छ। बुझ्नुभयो साथीहरू? यो याद राख्नु होला तपाईँहरू। अब चाहिँ भनिरहेको छ के भने 11 बाई 0.4 केभी हैन। र 100 केभीए को ट्रान्सफर्मरको कति फ्युज लगाउनु पर्छ, 100 केभीए को ट्रान्सफर्मरमा कति एम्पियरको फ्युज लगाउनु पर्छ भनेर सोधिरहेछ 19 नम्बरमा। त 100 केभीए छ भने 5 एम्पियरको लाउनु पर्छ हामीलाई, बुझ्नुभयो साथीहरू? 100 केभीएमा 5 एम्पियर। अब चाहिँ हामी 20 नम्बर क्वेसनमा हेरौँ। 20 नम्बरमा के भनेछ भने 250 केभीए को ट्रान्सफर्मरमा कतिको फ्युज लगाउनु पर्छ। अब 250 केभीए छ, त्यही भएर यसमा चाहिँ कति हुन्छ हाम्रो 12.5 एम्पियर, बुझ्नुभयो साथीहरू? 20 नम्बरको के छ हाम्रो ग को एन्सर 12.5 एम्पियर। जब चाहिँ 250 केभीए को तपाईँको ट्रान्सफर्मर छ भने 12.5 एम्पियरको फ्युज लाउनु पर्छ। अब चाहिँ 21 नम्बरको सब स्टेसनमा कुन ट्रान्सफर्मर हुन्छ भनेर सोधिरहेको छ 21 नम्बरमा। त सब स्टेसनमा हाम्रो पावर ट्रान्सफर्मर हुन्छ हैन। सब स्टेसनमा हाम्रो के हुन्छ? पावर ट्रान्सफर्मर हुन्छ, जसले चाहिँ के गरिरहन्छ भने तपाईँलाई जुन आएको हुन्छ त्यसलाई पावर चाहिँ इन्क्रिमेन्ट गरिरहन्छ पावर ट्रान्सफर्मरले। र याद राख्नु होला दुवै साइडमा चाहिँ बराबर हुन्छ जहिले पनि भोल्टेज, जुन पावर जुन हुन्छ नि, पावर बराबर के फर्मुला हुन्छ? Voltage into current. त ट्रान्सफर्मरको दुवै साइडमा पावर चाहिँ सेम हुन्छ। पावर भनेको यो साइड प्राइमरी र सेकेन्डरी साइड दुवै सेमै हुन्छ यो ट्रान्सफर्मरको, बुझ्नुभयो? मात्रै के हुन्छ, भोल्टेज यसमा घटाइदिन्छ र करेन्ट बढाइदिन्छ र यो डिस्ट्रिब्युसनमा। र चाहिँ जुन हाम्रो यहाँ म ट्रान्सफर्मर बनाइदिएँ, ट्रान्सफर्मरमा के हुन्छ भने भोल्टेज यसमा बढी हुन्छ प्राइमरी साइडमा र करेन्ट चाहिँ कम हुन्छ, बुझ्नुभयो? तर जस्ट उल्टा चाहिँ यसमा हुन्छ, यसमा चाहिँ भोल्टेज कम गरेर चाहिँ करेन्ट के हुन्छ, बढाइदिएको हुन्छ। यो ट्रान्सफर्मर भयो। यसको प्राइमरी साइडमा चाहिँ भोल्टेज बढी हुन्छ, करेन्ट कम हुन्छ र यसको सेकेन्डरी साइडमा के हुन्छ हाम्रो भोल्टेज कम हुन्छ र करेन्ट बढी हुन्छ। याद राख्नुपर्ने कुरा छ, बुझ्नुपर्ने छ, बुझ्नुभयो तपाईँहरू? 21 नम्बरमा हाम्रो के भयो? Power transformer. 22 नम्बरमा ट्रान्सफर्मरको दुवै साइडमा पावर के हुन्छ भनेर सोधिरहेछ हैन। त अहिले म भने कि ट्रान्सफर्मरको दुवै साइडमा पावर के हुन्छ, त लगभग बराबर हुन्छ। अहिले म फोटो पनि बनाइदिएँ यसरी कि पावर चाहिँ दुवै साइडमा के हुन्छ, पावर त्यतिकै हुन्छ। जुन तपाईँले पावर बराबर भोल्टेज इन्टु करेन्ट हुन्छ, यो साइड पनि भोल्टेज इन्टु करेन्ट गर्नुभयो, प्राइमरी साइड पनि र सेकेन्डरी साइड पनि भोल्टेज इन्टु करेन्ट गर्नुभयो त त्यो चाहिँ दुवै सेमै आउँछ पावर, बुझ्नुभयो साथीहरू? ठिक छ, त लगभग बराबर हुन्छ, त्यो तपाईँले भन्नुपर्ने छ यसमा 22 नम्बरको क्वेसनमा चाहिँ के हुन्छ क को। र 23 नम्बरको ट्रान्सफर्मरको डट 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 लस स्थिर कन्स्ट्यान्ट हुन्छ, ट्रान्सफर्मरमा कुन लस चाहिँ कन्स्ट्यान्ट हुन्छ भनेर सोधिरहेको छ 23 नम्बरमा। त्यो चाहिँ हाम्रो के हो? कोर आइरन, कोर लस या आइरन लस जुन हुन्छ हाम्रो त्यो के हुन्छ, कोर लसलाई आइरन लस पनि भनिन्छ, त्यो चाहिँ हाम्रो के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। अब 24 नम्बरमा ट्रान्सफर्मरको नो लोड भन्नाले के बुझिन्छ? ट्रान्सफर्मरमा जब नो लोड हामी भन्छौँ त्यो भन्नाले हामीलाई के बुझिन्छ? त यसको हेर्नु ख को र ग को हुन्छ, जुन हाम्रो एन्सर के हुन्छ यसको घ को। अब बुझ्नुहोस् कि ट्रान्सफर्मर नो लोड भनेको के हो। अब यसमा हेर्नुहोस् ख नम्बरमा के छ, सेकेन्डरी साइडमा लोड नहुनु। सेकेन्डरी साइडमा मतलब कुनै पनि लोड छैन, मतलब डिस्ट्रिब्युसनको लागि जोडेको छैन, तर प्राइमरी साइडमा सप्लाई छ, त्यो अवस्थालाई हामी मात्रै भन्छौँ ट्रान्सफर्मर नो लोड कन्डिसन, मतलब लोड छैन तर सप्लाई चाहिँ हामी दिएछौँ, त्यस्तो कन्डिसनलाई के भन्छौँ, ट्रान्सफर्मर नो लोड भनेर भनिन्छ। त्यसैले चाहिँ त्यसको अप्सन घ भयो। अब 25 नम्बरमा ट्रान्सफर्मरमा कुन तेलको प्रयोग गरिन्छ भनेर सोधिरहेछ। ट्रान्सफर्मरमा चाहिँ हाम्रो मिनरल आयल तेल चाहिँ युज हुन्छ, यो पेट्रोल डिजल खाने तेलहरू चाहिँ हुँदैन, बुझ्नुभयो साथीहरू? हामीलाई त्यो के हुन्छ, मिनरल ओइल हुन्छ, जो चाहिँ हाम्रो ट्रान्सफर्मरमा चाहिँ प्रयोग भएको हुन्छ हैन। अब चाहिँ 26 नम्बरको ट्रान्सफर्मर आइलले के गर्छ भनेर सोधिरहेछ। अब ट्रान्सफर्मर आइलले चाहिँ के गर्छ, हाम्रो ट्रान्सफर्मर चिसो हुनुमा मद्दत गर्छ। त्यो कोइलहरू त धेरै गरम भएको हुन्छ नि, त्यसलाई ठन्डा पार्नको लागि के हुन्छ, ट्रान्सफर्मर आइल चाहिँ चिसो हुनमा मद्दत गर्छ। र सेकेन्ड अप्सन चाहिँ के छ भने इन्सुलेसनको काम गर्छ एकदमै। ट्रान्सफर्मर ओइल जो त्यो छ नि, जस्तै पानीमा तपाईँ त्यो साइड करेन्ट, पानीमा त्यो साइड तार राखिदिनु भयो भने यो साइड छुनुहुन्छ भने तपाईँले करेन्ट लाग्छ। तर यो ट्रान्सफर्मर ओइल भनेको तपाईँलाई इन्सुलेसनवाला छ, तपाईँले त्यो साइड पुरै 11,000 भोल्टेज राखिदिनुहोस् तर यो साइड हातले छुनुभयो भने त्योमा चाहिँ ट्रान्सफर्मर ओइलमा करेन्ट लाग्दैन हैन। यिनीहरूको जुन बोन्डिङ जो हुन्छ नि, त्यो बोन्डिङ नै तोड्ने खाले यसमा केमिकल राखेको हुन्छ यो मिनरल ओइलमा, जसले चाहिँ के गर्छ, यो चाहिँ ट्रान्सफर्मर चिसो हुनमा मद्दत गर्छ र इन्सुलेट गर्नमा मद्दत गर्छ। त्यही भएर यसको अप्सन चाहिँ हाम्रो के भयो, 26 नम्बरको घ नम्बर भयो, बुझ्नुभयो साथीहरू। 27 नम्बरमा के छ, ट्रान्सफर्मरको दुवै साइडको कोइल को साइज डट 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 हुन्छ।
क्वाइलको साइज कस्तो हुन्छ? त क्वाइलको साइज फरक हुन्छ साथीहरू, फरक फरक हुन्छ। प्राइमरीको अर्कै क्वाइलको साइज हुन्छ, सेकेन्ड्रीको अर्कै हुन्छ। अब किन नहोस्, अब स्टेप अप गर्नु छ या डाउन गर्नु छ त्यसको हिसाबले यदि स्टेप अप गर्नु छ भने यसमा दुईवटा क्वाइल हुन्छ भने यसमा चारवटा पाँचवटा लाउनुपर्छ। र त्यहीमा यदि स्टेप डाउन गर्नुपर्छ भने प्राइमरीमा यदि तीनवटा छ भने यसमा चाहिँ एउटै या दुईटै लाउनुपर्छ। यसमा 10वटा छ भने यसमा तिनै चारवटा लाउनुपर्छ। त अब यो कन्डिसन छ कि स्टेप अप गर्नु छ या डाउन गर्नु छ, के गर्नु छ, के कामको लागि छ, त्योमा डिपेन्ड पर्छ, बुझ्नुभयो? त्यही भएर त्यो फरक फरक हुन्छ। र सेमै राख्नु छ भने त ट्रान्सफर्मर नराखे पनि हुन्छ, कामै छैन त्यसको। अब चाहिँ 28 नम्बरमा हेरौँ। 28 नम्बरमा के क्वेसन छ भने हेरौँ हामी। 28 नम्बरमा के क्वेसन छ, ट्रान्सफर्मरमा ब्रेथरले के काम गर्छ? जुन हाम्रो ब्रेथर हुन्छ त्यो चाहिँ के काम गर्छ भनेर सोधिरहेछ। यसको चाहिँ हाम्रो अप्सन हुन्छ ग नम्बरको, मोइस्चर नभएको हावा उपलब्ध गराउँछ। जुन हाम्रो ब्रेथर हुन्छ त्यो मेन चाहिँ सास लिने काम जस्तो भन्न सक्नुहुन्छ तपाईँहरू, नाक जस्तो। त त्यसले के गर्छ भने त्यहाँ हुन्छ सिलिका जेल राखेको, त्यो सिलिका जेलको कारणले के हुन्छ, जति पनि जुन मोइस्चर नभएको हावा हुन्छ त्यसले चाहिँ त्यो सिलिका जेल कुनै पनि प्रोडक्ट किन्दा तपाईँ त्यसमा हेर्न सक्नुहुन्छ कि बक्समा हुन्छ एउटा सानो पुरिया, त्यो पुरियामा के हुन्छ, सिलिका जेल राखेको हुन्छ। त्यसले के काम गर्छ, त्यसले जति पनि मोइस्चर हुन्छ त्यसलाई चाहिँ एब्जर्ब गरिलिन्छ। त्यो चाहिँ खास गरेर तपाईँले ब्लू कलरमा हुन्छ यदि राम्रो छ भने, बुझ्नुभयो साथीहरू? त यसले चाहिँ के गर्छ, मोइस्चरलाई एब्जर्ब गर्छ र त्यसपछि चाहिँ जुन फ्रेस एयर हुन्छ त्यसलाई चाहिँ ट्रान्सफर्मरभित्र जान दिन्छ। यदि त्यो मोइस्चरवाला एयर गयो भने ट्रान्सफर्मर ओइलमा त्यहाँ पुरै ट्रान्सफर्मर खराबी हुनसक्छ त्यो मोइस्चरको कारणले। त्यही भएर चाहिँ ट्रान्सफर्मर ओइल नखराब होस् र बढी चाहिँ भित्र चाहिँ खराबी नहोस्, त्यसको कारणले यो ब्रेथर लगाइएको हुन्छ। ठिक छ साथीहरू, अब चाहिँ हामी 29 नम्बरमा हेरौँ, ट्रान्सफर्मर को कुन भागमा सबैभन्दा बढी तातो हुन्छ भनेर सोधिरहेको। त्यो म अघि नै भने कि क्वाइल चाहिँ पुरै हिट भएको हुन्छ ट्रान्सफर्मरको जहिले पनि। मेन काम त त्यहाँ क्वाइल नै हो, त्यो क्वाइलमा नै हुन्छ, त्यहाँबाट नै लोड गएको हुन्छ, करेन्ट गएको हुन्छ, त्यही भएर चाहिँ त्यो तातिरहेको हुन्छ, बुझ्नुभयो साथीहरू? अब चाहिँ 30 नम्बरको ट्रान्सफर्मरको ब्रिथरमा कुन पदार्थ राखिएको हुन्छ? त अहिले म भने कि ट्रान्सफर्मरको ब्रिथरमा कुन हुन्छ, सिलिका जेल राखेको हुन्छ, बुझ्नुभयो साथीहरू? 30 नम्बरको हाम्रो घको एन्सर हो सिलिका जेल। अब 31 नम्बरको राम्रो सिलिका जेलको रङ कस्तो हुन्छ भनेर सोधिरहेछ। त राम्रो सिलिका जेल जुन हुन्छ नि त्यसको ब्लू कलरको हुन्छ हाम्रो राम्रो सिलिका जेल। ट्रान्सफर्मरमा तपाईँ हेर्नुभयो होला, जुन यस्तो खाले हुन्छ, बुझ्नुभयो साथीहरू? यस्तो खाले हुन्छ र यो डब्बा जस्तो हुन्छ, यसमा चाहिँ राखेको हुन्छ। यो ठुलो ट्रान्सफर्मर भयो भने यहाँ चाहिँ साइडमा हुन्छ यस्तो खाले राखेको। ध्यान दिनुहोला, हेर्नु भएको छैन भने हेर्नुहोला, मजाले सबै ट्रान्सफर्मरमा लगभग हुन्छ है साथीहरू। अब चाहिँ ट्रान्सफर्मरको कुन लाइनमा जडान गरिन्छ भनेर सोधिरहेछ। यहाँ हेर्नु, ट्रान्सफर्मर कुन लाइनमा जडान गरिन्छ भनेर सोधिरहेछ 32 नम्बरमा। यसको चाहिँ के हुन्छ हाम्रो क नम्बरको, ट्रान्सफर्मरलाई जहिले पनि एसीमा जोड्नुपर्छ, डिसीमा जोड्नु पर्दैन। किनभने तपाईँले डिसीमा जोड्नुभयो भने त्यो ब्लास्ट हुनसक्छ, जड्न सक्छ। किनभने जुन हाम्रो प्राइमरी क्वाइल हुन्छ यहाँ चाहिँ के हुन्छ हाम्रो इन्डक्टर जस्तो क्वाइल बनेको कस्तो इन्डक्टर खाले हुन्छ लागेको, र यसमा तपाईँ डिसी सप्लाई दिनुभयो त्यो त डाइरेक्ट छ, त्यो त चेन्ज हुँदैन, त्यही भएर यो डाइरेक्टै चाहिँ के गर्छ, जलाइदिन्छ यसलाई। तर एसीमा के हुन्छ, यसले चाहिँ के गर्छ, इन्डक्टरको काम गर्छ। यसले के गर्छ, हाम्रो फ्लक्स दिन्छ। त्यो फ्लक्सको कारणले के हुन्छ, यो कोरबाट चाहिँ यो सेकेन्ड्रीमा चाहिँ हाम्रो फ्लक्स लिङ्क हुन्छ र सेकेन्ड्रीमा जुन फ्लक्स लिङ्क हुन्छ त्यसको कारणले जब चाहिँ हाम्रो सर्किट कम्प्लिट गर्यो भने यहाँ चाहिँ के हुन्छ, हाम्रो बत्ती जल्छ र मजाले करेन्टको फ्लो चाहिँ स्टार्ट हुन्छ। तर भोल्टेज यहाँ चाहिँ यो फ्लक्सबाट भोल्टेज चाहिँ जेनेरेट भएको हुन्छ। जब हामी सर्किट कम्प्लिट गर्छौँ करेन्ट चाहिँ अटोमेटिक रन हुन थाल्छ। त्यसैले चाहिँ ट्रान्सफर्मरमा जहिले पनि एसी नै सप्लाई दिइन्छ, डिसी सप्लाई चाहिँ दिनु पर्दैन किनभने क्वाइललाई जडाइदिन्छ त्यसले। ट्रान्सफर्मरमा डिसीमा जोड्यो भने के हुन्छ भनेर सोधिरहेको छ 33 नम्बरमा। र त्यसलाई डिसीमा जोड्यो भने के हुन्छ, त्यसले जल्छ, जलाइदिन्छ त्यसले त्यसलाई। अब चाहिँ 34 नम्बरमा ट्रान्सफर्मरको कुन भाग होइन भनेर सोधिरहेको छ। त्यो चाहिँ रोटर छ, यहाँ हेर्न सक्नुहुन्छ। रोटर चाहिँ के हो, हाम्रो यो रोटर भनेको मोटर जेनेरेटरको पार्ट हो, होइन कि यो हाम्रो यो जो छ नि ट्रान्सफर्मरको पार्ट छैन। ट्रान्सफर्मरमा कुनै रोटेटिङ हुने पार्टै हुँदैन भने रोटर कहाँबाट आउँछ? ट्रान्सफर्मर भनेको एउटा स्टेटिक इलेक्ट्रिकल डिभाइस हो, बुझ्नुभयो? त्यो रोटेटिङ डिभाइस छैन जो त्यसमा रोटर हुन्छ। ठिक छ साथीहरू। अब चाहिँ 35 नम्बरको 1 एचपी बराबर कति हुन्छ भनेर सोधिरहेछ 35 नम्बरमा, जुन कि हामीलाई थाहा छ। यहाँ चाहिँ कति छ, 750 what, 745 what, 750 what र 546 वाट गरेर सोधिरहेछ। अब तपाईँलाई थाहा होला कि 1 एचपी बराबर कति हुन्छ, 746 वाट हुन्छ। तर 745 यहाँ भनेछ, अब यहाँ चाहिँ 750 भनेछ। अब तपाईँ कुन लिनुहुन्छ भनेर भनिरहेछ।
अब यहाँ चाहिँ यो क्वेसनमा अहिले मिस्टेक गरेछ, 746 चाहिँ एकदमै करेक्ट एन्सर छ, तर योमा तपाईँ 745मा पनि लगाउन सक्नुहुन्छ, नियर बाई एक तल छ त्यही भएर। र मेट्रिक र मेकेनिकल हुन्छ, जुन हाम्रो मेट्रिक जुन हुन्छ त्यसमा चाहिँ 735 हुन्छ, तर मेकेनिकलमा के हुन्छ 746 हुन्छ। त्यो याद राख्नु होला कि मेट्रिक छ या मेकेनिकल छ, यदि डिप्थमा सोध्यो भने तपाईँलाई पुछिदिन्छ 1 एचपी बराबर मेकेनिकलमा कति हुन्छ र मेट्रिकमा कति हुन्छ। मेट्रिकमा 735 हुन्छ हैन, र मेकेनिकलमा 746 हुन्छ। ठिक छ साथीहरू, यो ध्यान राख्नुपर्ने कुरा छ, ध्यान राख्नु होला। अब चाहिँ 36 नम्बरको इफिसियन्सी भन्नाले के बुझिन्छ भनेर भनिरहेको छ। इफिसियन्सी भनेको के हो? Output by input into 100%, output जति छ बाई इनपुट इन्टु 100%। इफिसियन्सीलाई केले? इटाले सङ्केत गरिन्छ, इटाले हैन। याद 36 नम्बरको भयो। अब चाहिँ 37 नम्बरदेखि चाहिँ हामी फेरि कन्टिन्यू गरौँ। 37 नम्बरमा के छ? ट्रान्सफर्मरको वाइन्डिङ कुन भागमा बेरिएको हुन्छ भनेर सोधिरहेछ। ट्रान्सफर्मरको वाइन्डिङ कुन भागमा बेरिएको हुन्छ त त्यो चाहिँ हामी ट्रान्सफर्मरको जुन कोर जो हुन्छ त्यो कोरमा चाहिँ बेरिएको हुन्छ है। यो वाइन्डिङहरू चाहिँ यो के हुन्छ, यो कोरमा बेरिएको हुन्छ। ठिक छ साथीहरू। अब चाहिँ हाम्रो 38 नम्बरमा के छ? ट्रान्सफर्मेसन रेसियो भन्नाले के बुझिन्छ? ट्रान्सफर्मेसन रेसियो भनेको N2 by N1, बुझ्नुभयो साथीहरू? जति पनि N2 को सेकेन्ड्रीको या अनि प्राइमरीको, secondary by primary. Power factor केमा भर पर्छ भनेर सोधिरहेछ। अब पावर फ्याक्टर त मेन भनेको लोड कति छ त्योमा डिपेन्ड पर्छ, कति लोड छ त्यसमा चाहिँ अब इन्डक्टिभ लोड छ या तपाईँलाई रेजिस्टिभ लोड छ, रेजिस्टिभ लोड छ भने पावर फ्याक्टर अलिक कम हुन्छ, इन्डक्टिभ लोड छ भने पावर फ्याक्टर त्यसले के गर्छ अलिक बढी इन्डक्टर भएको कारणले त्यसले के गर्छ पावर फ्याक्टरलाई चाहिँ। अब तपाईँलाई थाहा होला कि मोटरहरू जति पनि चलाउँछ त्योहरूमा के छ अहिले टिओडी मिटरहरू लगाइरहेछ हैन। त्यो टाइम अफ डे मिटरको कारणले के हुन्छ हाम्रो जति पनि पावर फ्याक्टर यताउता टोटल चिज काउन्ट भइरहन्छ, न त इन्डस्ट्रीवालाहरूलाई धेरै फाइदा हुन्थ्यो, धेरै यो मोटरहरू लगाएर हाम्रो नेपाल विद्युत प्राधिकरणलाई चाहिँ घाटामा गर्ने काम गर्थ्यो। यिनीहरू चाहिँ मेन चाहिँ इलेक्ट्रिसिटी भनेको मात्रै इलेक्ट्रिसिटी होइन, त्यसमा पनि धेरै कुरा छ, बुझ्नुभयो? त्यो कुराहरू पनि ध्यान दिनुपर्छ। यदि त्यो पनि ध्यान दिएन भनेर एनइएले अहिले चाहिँ एनइएले त्यो कुरामा धेरै ध्यान दिएको छ र टिओडी मिटरहरू चाहिँ बढी इन्स्टल गर्ने काम गर्छ जहाँ पनि, बुझ्नुभयो साथीहरू? यो चाहिँ याद राख्नु होला कि लोडमा चाहिँ डिपेन्ड हुन्छ, कस्तो खाले लोड छ, इन्डक्टिभ छ या तपाईँलाई रेजिस्टिभ लोड छ, त्योहरूमा ध्यान दिनुपर्छ। 40 नम्बरको ट्रान्सफर्मर कस्तो पोलमा जडान गरिन्छ त? ट्रान्सफर्मर तपाईँ रोडको साइडमा हेर्नुभयो होला, ट्रान्सफर्मर जहिले पनि के हुन्छ हाम्रो एच पोलमा चाहिँ जडान गरिन्छ हैन। सिम्पल कुरा छ र केही यसमा याद गर्नुपर्ने छैन, तपाईँ हेर्नुभयो होला प्रत्येक रोडहरूमा। अब चाहिँ भनिन्छ 50 केबिएको वितरण ट्रान्सफर्मरको कति एमसिसिबी लगाउनु पर्छ भनेर सोधिरहेको छ। 11 केबी छ, 0.4 केबी छ। अब चाहिँ 50 केबिएको छ त यसमा चाहिँ कतिको लाग्छ भनेर सोधिरहेछ। अब यो चाहिँ 41 नम्बरको हाम्रो क्वेसन छ र यसको एन्सर हाम्रो खको भयो, जुन कि हाम्रो छ 75 एम्पियर, बुझ्नुभयो साथीहरू? 75, यो जब चाहिँ 50 केबिएको वितरण ट्रान्सफर्मरको एमसिसिबी चाहिँ कति लगाउनु पर्छ त 75, 25 चाहिँ बढाएको छ यसमा। र यहीमा तपाईँ हेर्न सक्नुहुन्छ 100 केबिए भनेछ भने 100 केबिए बेलामा 150 लाग्छ, बुझ्नुभयो साथीहरू हैन? यसमा थियो 50 थियो भने 75 25 बढायो र यसमा 100 बढाइदियो, 25 25 50 बढाइदियो, बुझ्नुभयो साथीहरू? यसरी याद गर्ने चाहिँ यसको सिम्पल ट्रिक छ। अब चाहिँ 43 नम्बरमा ट्रान्सफर्मरको प्राइमरी साइडमा डर डर जडान गरिन्छ। ट्रान्सफर्मरको प्राइमरी साइडमा के जडान गरिन्छ? अब फ्युज जडान गरिन्छ। म तपाईँलाई भनेको थिएँ प्राइमरीमा फ्युज र सेकेन्ड्रीमा एमसिसिबी, बुझ्नुभयो नि साथीहरू? ठिक छ। अब 44 नम्बरको कुन मोटर एसी र डिसी दुवैमा काम गर्छ भनेर सोधिरहेछ। कुन मोटर छ एसी र डिसी दुवैमा काम गर्छ? त्यो चाहिँ हाम्रो गएको हो, DC series motor. DC series motor भनेको तपाईँलाई पुरै एसी मोटर नै हो र यो चाहिँ एसी र डिसी दुवैमा काम गर्छ। त्यही भएर किनभने एसी डिसी जुन सिरिज मोटर हो त्यो ठ्याक्कै एसी मोटर र डिसी सिरिज मोटरमा केही फरकै छैन। अब 45 नम्बरको इलेक्ट्रोम्याग्नेटिक रिलेको स्ट्यान्डर्ड भोल्टेज रेटिङ कति हुन्छ? इलेक्ट्रोम्याग्नेटिक रिलेको सोधिरहेछ। यो चाहिँ 110 भोल्ट र 63.5 भोल्ट एलएन, बुझ्नुभयो? लाइन र न्युट्रल, लाइनको यति न्युट्रलको यति, 63.5 र 110 भोल्ट। यो चाहिँ हाम्रो के हो? इलेक्ट्रोम्याग्नेटिक रिलेको जुन स्ट्यान्डर्ड भोल्टेज छ त्यो। र यो जहिले पनि के हुन्छ तपाईँलाई थाहा होला कि डिसीले अपरेट हुन्छ। म यहाँ लेखी नै दिएछु तपाईँलाई हैन, डिसीले अपरेट हुने हो रिले जहिले पनि, तपाईँलाई थाहा होला रिले जहिले पनि के हुन्छ हाम्रो डिसीले अपरेट हुन्छ है साथीहरू। अब चाहिँ हाम्रो कति नम्बरमा छ? 46 नम्बरमा के छ भनेर हेरौँ हामी। कुनै अल्टरनेटरको phase voltage phase sequence RYB छ र यसको रोटेसनललाई रिभर्स गर्दा फेज सिक्वेन्स कस्तो असर पर्छ? अब यसलाई के गर्नुभयो, रोटेसनलाई रिभर्स गरिसकेपछि कस्तो आउँछ भनेर यहाँ सोधिरहेछ। र आरवाइबी छ क्वेसनमा दिएको भने चाहिँ यसको के हुन्छ हाम्रो आरवाइबी छ नि, आरवाइबी यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कि यसले के भनेछ भनेर कुरा चाहिँ राम्ररी तपाईँ बुझ्नुहोस्। आरवाइबी चाहिँ दिएको छ र यसले के भनेछ, रोटेसनलाई रिभर्स गरेछ। रिभर्स गरेछ मतलब तपाईँ बीलाई अगाडि दिनुहोस्, वाइलाई पछाडि, त्यो चाहिँ अप्सन के छ हाम्रो कको। यसको चाहिँ 46 नम्बरको के भयो हाम्रो कको भयो। ठिक छ साथीहरू। अब चाहिँ 47 नम्बरमा के छ क्वेसन हेरौँ। कुनै अल्टरनेटरको फेज भोल्टेजको फेज सिक्वेन्स आरवाइबी छ र यसको फिल्ड करेन्ट रिभर्स गरिरहेछ भने फिल्ड सिक्वेन्स कस्तो हुन्छ? त्यस्तै जस्तो छ अगाडिदेखि त्यस्तै हुन्छ, त्यसले चाहिँ केही फरक पार्दैन। बुझ्नुभयो साथीहरू। अब चाहिँ हामी 48 नम्बरमा ट्रान्सफर्मरको इफिसियन्सी कुन अवस्थामा सबैभन्दा बढी हुन्छ? कुन अवस्थामा सबैभन्दा बढी हुन्छ? जब आइरन लस र कपर लस दुवै सेम भएको अवस्थामा, बराबर भएको अवस्थामा सबैभन्दा चाहिँ बढी इफिसियन्सी ट्रान्सफर्मर दिइरहन्छ। र इफिसियन्सी भनेको आउटपुट बाई इनपुट हो, त्यो पनि म भनिदिएछु। र मल्टिप्लाई 100 र इफिसियन्सीलाई जहिले पनि इँटाले सङ्केत गरिन्छ, यो यस्तो चाहिँ एन जस्तो, त्यो चाहिँ याद राख्नु होला है साथीहरू। अब चाहिँ 49 नम्बरको ट्रान्सफर्मरमा हुने ट्याप चेन्जर के काम गर्दछ? अब ट्याप चेन्जर जुन हुन्छ नि, अब सपोज यो मेरो सेकेन्ड्री कोइल छ होइन, र यसमा के छ भने यहाँ चाहिँ ट्याप लागेछ। यसले ट्यापले के गर्छ, तपाईँलाई बढी भोल्टेज चाहियो, भोल्टेज अप गर्नु पर्यो भने यसले के गर्छ, यहाँ चाहिँ एउटा फिक्स भएको हुन्छ र यहाँ चाहिँ ट्यापिङ गर्छ। यहाँ राख्यो भने मानौ कि 200 भोल्टेज दिन्छ, अब यहाँ राख्यो भने 300 दिन्छ, यहाँ राख्यो भने 400 दिन्छ, 400 दिन्छ। त यसमा के हुन्छ, करेन्ट घट्दै जान्छ र भोल्टेज बढ्दै जान्छ। त्यही ट्यापको कारणले यहाँ चाहिँ यस्तो यस्तो गर्दा गर्दै के हुन्छ, हाम्रो 11,000 भोल्टसम्म ठुलो ठुलो ट्रान्सफर्मरहरूले त्यसले जेनेरेट गरेको हुन्छ। बुझ्नुभयो साथीहरू? त्यो ट्याप चेन्जरले के गर्छ हाम्रो थाहा छ नि तपाईँलाई। अब यहाँदेखि मजाले भन्न सक्नुहुन्छ, आवश्यकता अनुसार भोल्टेजलाई घटाउने र बढाउने काम गर्ने गर्छ ट्याप चेन्जरले। बुझ्नुभयो साथीहरू? जुन हाम्रो अटो ट्रान्सफर्मर हुन्छ, तपाईँले जुन स्टेबलाइजर चलाउनुहुन्छ, टिभी पहिला चलाउनको लागि के हुन्छ, हाम्रो स्टेबलाइजर हुन्थ्यो एउटा यति सानो, र त्योमा अटो ट्रान्सफर्मर लागेको हुन्छ। त्यो हामी एउटा यस्तो चाहिँ खालि खड्का हुन्थ्यो र यसलाई चाहिँ के गर्छौँ हामी, रोटेट गरेपछि यसमा भोल्टेज बढ्थ्यो घट्थ्यो, यसलाई घटाएपछि घट्छ, यसलाई यतातिर गरेपछि बढिहाल्छ र यसलाई यतातिर घुमाएपछि के हुन्छ, घट्ने थियो यो भोल्टेज। त त्यही चाहिँ बुस्टर पनि भनिन्छ यसलाई, स्टेबलाइजर पनि भनिन्छ। त्यसमा के हुन्छ, अटो ट्रान्सफर्मर हुन्छ लागेको, त्यसमा एउटै कोइल हुन्छ, एउटै कोइल हुन्छ र त्यहीले चाहिँ ट्याप चेन्ज गरिरहन्छ। बुझ्नुभयो साथीहरू? त ट्रान्सफर्मरमा हुने ट्याप चेन्जरको काम के छ? ग नम्बरको आवश्यकता अनुसार भोल्टेज बढाउने र घटाउने काम ट्याप चेन्जरले मात्रै गर्छ। र अब चाहिँ 50 नम्बरको जो कि लास्ट क्वेसन छ, सिङ्गल फेज इन्डक्सन मोटरमा क्यापेसिटरको प्रयोग किन गरिन्छ भनेर सोधिरहेछ। तपाईँलाई थाहा छ किन गरिन्छ सिङ्गल फेज इन्डक्सन मोटरमा क्यापेसिटरको प्रयोग? स्टार्टिङ the motor, त्यो मोटरलाई जस्ट स्टार्ट गर्नको लागि। बुझ्नुभयो? त्यसपछि तपाईँ अलि हातले पनि घुमाइदिएपछि हुन्छ। तपाईँलाई यदि क्यापेसिटर छैन भने अलि हातले पनि घुमाइदिएपछि तपाईँ हेर्नुभयो होला कि यसरी रोटेट गरिदिएपछि त्यो रोटेट भइहाल्छ। त त्यही हो, त्यसलाई स्टार्ट गर्नको लागि इजी होस्। र तपाईँ हेर्नुभयो होला कि क्यापेसिटरको डेट खतम भइसकेपछि, बढी पुरानो भइसकेपछि पङ्खा धेरै स्लो नाच्न थाल्छ र क्यापेसिटर लगाइदिएपछि के हुन्छ, अझै धेरै नाच्न थाल्छ। क्यापेसिटरको काम बुझ्नुभयो नि, त्यसले स्टार्टिङमा पनि मद्दत गर्छ र पछि पनि त्यो के हुन्छ, त्यसलाई इफिसियन्ट बनाउने काम गर्छ र बढी स्पिडमा तपाईँको पङ्खा नाचिरहन्छ। बुझ्नुभयो साथीहरू? त 50 नम्बर चाहिँ सम्म चाहिँ हामीलाई कम्प्लिट भयो। र यसको चाहिँ जुन प्लेलिस्ट छ त्यो प्लेलिस्टमा गएर तपाईँ हेर्नुहोस्, धेरै एनइएको क्वेसनहरू जो ओल्ड क्वेसनहरू छ त्यसको चाहिँ म भिडियो बनाइदिएछु, त्यहाँबाट तपाईँ मजाले चाहिँ हेर्न सक्नुहुन्छ एनइएको ओल्ड क्वेसनहरू र प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यो भिडियोलाई एकचोटि होइन, दुईचोटि, तिनचोटि, चारचोटि गरेर हेर्नुहोस् र बुझ्नुहोस् कुरालाई र तपाईँलाई याद गर्नुहोस् मजाले। यो सबै क्वेसन चाहिँ हाम्रो चौथो, तेस्रो, पाँचौँ यो सबै लेभलको लागि त्यति नै इम्पोर्टेन्ट छ है साथीहरू। सो यसलाई हेर्नुहोस् र एकदमै आरामले चाहिँ तपाईँ योहरूलाई प्रिपेयर गर्नुहोस्। र अहिले चाहिँ इक्जाम पनि आउनेवाला छ, एकदमै तपाईँले शुभकामना, एकदमै राम्ररी तयारी गर्नुहोस् र नाम निकाल्नुहोस् होइन। Thank you very much साथीहरू, फेरि हामी अर्को भिडियोमा भेटौँला। Thank you very much. यदि अहिलेसम्म पनि च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने प्लिज चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गर्न नभुल्नु होला। यो भिडियो बनाउनको लागि धेरै मेहनत लाग्छ है साथीहरू, त्यही भएर चाहिँ कमसेकम चाहिँ एउटा लाइक गरिदिनुहोस्। लाइक गर्नमा तपाईँलाई केही जाँदैन। Thank you very much साथीहरू, फेरि हामी अर्को भिडियोमा भेटौँला।